साथीहरू, आज चाहिँ हामी जाँदैछौँ बजार, पिता र म। यता पिता हुनुहुन्छ, कहाँ हिँडेका पिता हामी?
बजार।
आज धेरै दिनमा पिता अचेल फेरि जान थाल्नु भएको छ बजार। बिचमा चाहिँ पिता लडेर ए कति हो कति चोट खाएर लैगएछु। पहिले चाहिँ हाम्रो पिताले नै ढुक्कै बजार गर्नुहुन्थ्यो, तर बिचमा अब लड्नुभयो कि धेरैपल्ट लड्नुभयो, अनि त्यसैले गर्दाखेरि अब बुढाबुढी मान्छे भनेर आउन छोड्नु भएको थियो नि त। अनि अहिले फेरि आउन थाल्नु भएको छ। पितालाई चाहिँ साँच्चै नै भगवान्को चाहिँ एकदम कृपै छ, जति नै जे भए पनि पिता छिटै नै अब निको हुनुहुन्छ कि ए हो, काम गर्न छोड्नुहुन्न पिताले।
बजार पुग्न साथ दुई साइडमै राखेको हुन्छ फुल। फुल देख्ने बित्तिकै मनै मान्दैन। फुल मन पराउने मान्छेलाई एक दुईवटा भए पनि फुल लिउँ जस्तो लाग्छ। हातमा पैसा हुँदा त धेरै नै किन्थेँ होला, तर त्यो अनुसारको मसँग पैसा छैन। त्यसैले मैले चाहिँ अब आफ्नो हैसियत अनुसारले नै फुल किनेँ। हप्तै प्रत्येक म चाहिँ एउटा दुईवटा भए पनि किन्ने गर्छु फुल। अनि साथीहरू, मेरो भिडियोहरू चाहिँ धेरै पुराना पुराना भिडियोहरू अपलोड गर्न रहिरहेको हुन्छ। म भ्याउँदै भ्याउँदिनँ एडिट गर्नको लागि। यो चाहिँ माघे सङ्क्रान्तिको अगाडिकै भिडियो हो, अहिले गर्दैछु एडिट चाहिँ। पिता एकातिर एक दुई थोक किन्न जानुभयो, त्यही बेलामा म चाहिँ किन्न थालेँ यता टाब पनि किन्नु पर्यो, फुल मात्रै किनेर भएन। अनि हामी चाहिँ आइपुगेका छौँ घर। घर आउने बित्तिकै सबैको लागि मैले बनाइदिएँ चिया।
आइफोन एउटा किन्न मन लागेको छ मलाई, साँच्चै भनेको। क्यामेरा क्वालिटी मजा आउँदो रहेछ, भ्युज पनि राम्रो आउँछ अरे आइफोनमा बनाएको भिडियोमा। 10,000मा आइफोन आउँछ?
अनि महिना महिना।
महिना महिना कसले दिन्छ? इन्कम हुनु परेन मेरो महिना महिना कसरी?
हस्बेन्डसँग मोबाइल किन्ने कुरा गरेर जिस्किँदै थिएँ, किनकि अचेल सबैको हातमा आइफोन हुन्छ नि त नि, सबैलाई आइफोन किन्ने रहर हुन्छ। त्यसैले म पनि के भन्नु हुँदो रहेछ भनेर जिस्किँदै थिएँ। जति नै नयाँ मोबाइल आए पनि आफूले चलाइराखेको मोबाइलप्रति नि भिन्दै माया हुन्छ, पट्टै छोड्ने मन लाग्दैन। धेरैले त भाँगाटुटालाई बेच्नुभएको हुन्छ आफ्ना पुराना फोनहरू, तर मलाई चाहिँ भने कसैलाई एकछिन पनि दिन सक्दिनँ आफ्नो फोन। एकदमै माया लाग्छ आफ्ना वस्तुहरू भनेपछि चाहिँ। अनि यता चाहिँ म लागिसकेकी छु यी टाबहरूमा अब धुलो पनि यस्तो बनाउनु पर्छ नि त, नभए त फेरि सबै हिलो भ्यातभ्याती हुन्छ पानी हाल्ने बित्तिकै। त्यसैले अब यो काम चाहिँ गरिहाल्नु पर्यो भनेर म चाहिँ यता अब आइसकेकी छु। झिर हुन्छ नि, त्यो तारहरूको झिर हुन्छ, त्यसले चाहिँ अझ सजिलो हुन्छ। तर मैले चाहिँ अब यतापट्टि मेरो कटारी थियो, त्यही कटारी तताउँदै अनि यहाँ सानसाना सानसाना धुला बनाउँदै थिएँ र यो पनि भइसकेको छ। अनि म चाहिँ लागेँ यता फुल रोप्नतिर। फुल रोप्नको लागि त अब यता गोबर हाल्नु पर्यो होइन, अनि माटो पनि मिक्स गर्नु पर्यो। अनि अब यी सब चाहिँ गर्न थालेँ। फुलको लागि चाहिँ मैले दिनमा एकछिन भए पनि टाइम दिइनँ भने चाहिँ मनै मान्दैन। धेरै कराउनुहुन्छ मेरो हस्बेन्डले त, खालि फुल खालि फुल गर्छ, त्यो बेलामा आराम गर्नु नि भन्नुहुन्छ। आराम त अघि पछि गरिहाल्छु नि, भइहाल्छ नि, चुप्प लाग्नु तपाईँ भन्छु अनि चुप्प लगाउँछु। पिताले पनि भन्नुहुन्छ, बरु अरू थोक साग सब्जी भनेको काम लाग्छ, फुल भनेको के हुन्छ र भन्ने खालको कुरा गर्नुहुन्छ कि के भन्नुहुन्छ। अब फुल रोप्ने मान्छेलाई थाहा छ नि त कतिको प्यारो हुन्छ फुल भन्ने कुरा। यिनीहरू चाहिँ मैले आज किनेर ल्याएका फुलहरू हुन्। घरमा चाहिने कतिपय चिजहरू चाहिँ मैले ल्याएँ भनेर म ल्याउन मन लाग्दैन। मलाई के चिजको कमी भइरहेछ घरमा भन्ने जस्तो लाग्यो भने चाहिँ कसैलाई नभनिकन म आफै नै ल्याउँछु। यता चाहिँ अब डाइनिङ कभर थिएन, अनि आफैलाई नै कस्तो अप्ठ्यारो लागिरहेको थियो। अनि धेरै दिनबाट ल्याउँछु ल्याउँछु भन्दा भन्दै त्यत्तिकै भइरहेको थियो। अनि आज चाहिँ अब बजार गएको बेलामा यो पनि किनेर ल्याएँ। कति राम्रो लाग्दै थियो हेर्नु न, सनक्क लाग्छ नि त नि। आफ्नो घर जस्तो सुकै भए पनि त्यो घरलाई चाहिँ हामीले सजाएर राख्नु, राम्ररी राख्नुमा चाहिँ हाम्रो माथि नै छ त्यो कुरा चाहिँ। अब हामीले चाहिँ फलानाको जस्तो मेरो घर छैन, मेरो घर राम्रो हुन्थ्यो भने मात्रै अब सजाउँथेँ, राम्रो हुँदा मात्रै मैले यसरी राख्थेँ भन्ने चाहिँ कुरो होइन कि आफ्नो घर जस्तो छ त्यसैलाई नै हामीले सजाएर राख्न चाहिँ जान्नुपर्ने हुन्छ। हेर्नु न छोरी।
गाइस, यो चाहिँ माले ल्याउनु भएको अरे, कस्तो मजा छ नि। अनि अहिले पहिले चाहिँ कस्तो थियो देखाउँ, यहाँ हेर्नु, यहाँ हेर्नु, पहिले यस्तो थियो, त्यस्तो अहिले।
कभर धेरै भएको थियो, नलगाएको यस्तो।
अनि यो।
र यता चाहिँ छ सब्जी बजार। के गर्नु, सबै थोक किनेर नखाइ हुँदैन। बारीमा चाहिँ रायो र आलु बाहेक अरू केही पनि छैन, त्यसैले हाम्रो चाहिँ सबै थोक किन्नुपर्ने हुन्छ। यता चाहिँ नरिवल पनि सबै तासेर राखिदिनु भएको रहेछ काम गर्ने दादाले। आज चाहिँ मैले हेर्नु न जुत्ता किनेर ल्याएकी छु, पाम्सु होइन, के गर्नुहुन्छ, सोचे जस्ता डिजाइनका चाहिँ लाउनै पाउँदिनँ कहिले पनि। अरूले राम्रा राम्रा लगाएको देख्दा आफूलाई पनि लाउन त मन लाग्छ नि, तर भगवान्ले मेरा खुट्टा चाहिँ धेरै ठुला बनाउनु भएको छ कि 9 नम्बरका चाहिन्छ, त्यसैले सोचे जस्तो कहिले पनि लाउन पाइनँ मैले चाहिँ आजसम्म। र यता चाहिँ आएर अब थालबटुकाहरू अब धुन थियो, अलिअलि चाहिँ अब धुन रहेकोले गर्दाखेरि बजार कुद्नुपर्छ नि त, अब बजार पनि कुद्नु पऱ्यो, यता पनि गर्नु उता पनि गर्नु भन्दा चाहिँ धेरै थोक रहेको हुन्छ। आज चाहिँ ममता पनि गएकी थिइन्, उनको दादाको चाहिँ अब सपिङ गर्न अरे, अनि त्यसैले अब बिहेको सपिङ गर्न उदालगुडी गएकी। अनि नभए चाहिँ अब एउटीले खाएर एउटीले धन्दा गर्ने गर्दा चाहिँ कामको अलिकति सजिलै हुन्छ, र पनि एक्लै चाहिँ सबैतिर गर्नु पऱ्यो भने चाहिँ अब मिलाउनु पर्ने हुन्छ नि त। बजार पनि दुईपल्ट भइसक्यो कुदेको, अनि त्यसैले अब अलिकति त्यसरी भिजाएरै गएकी थिएँ। पिताले फट्टै हिँड भन्नुभयो, फुल रोप्दा रोप्दै कुदेकी थिएँ नि त। र साथीहरू यस्तै हो, हामी बुहारीहरूलाई चाहिँ अब एउटा पछि अर्को कामले छोडेकै हुँदैन होइन। र आजको भिडियो चाहिँ यतिमै समाप्त गर्दैछु, फेरि पनि भेटौँला अर्को नयाँ भिडियोमा। सबैजनालाई गुड नाइट साथीहरू।